तर हाम्रो अस्ति जुन युरो ६ को चाहिँ जुन एउटा डिसिजन चाहिँ भयो, त्यो चाहिँ वास्तवमा सरोकारवाला पक्षसँग कसै पनि सँग पनि छलफल चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ। यो बिचमा चाहिँ सायद अब यो अझ हाम्रो अध्यक्षजीले चाहिँ भन्नाले भन्नुहोला। र मेरो भनाइ चाहिँ के थियो भने युरो ६ लागू हुँदैन भन्ने कुरा चाहिँ मेरो भनाइ चाहिँ थिएन। म यहाँ अर्थ सचिवजी हुनुहुन्छ, करिब करिब मैले अस्ति पाएको करिब 18,000को डाटा चाहिँ सुरुमा चाहिँ भन्नाले चाहिँ उ गरेको सुनेको थिएँ मैले। 3 अरबभन्दा बढीको राजस्व चाहिँ यो एक्जिस्टिङ तयार भएर चाहिँ बसेको जुन इम्पोर्ट गर्नलाई जुन एलसी बोर्डरमा आएर रेडी भएर एलसी खोल्न र सामान इम्पोर्ट गरेर आउने चाहिँ राजस्व करिब करिब चाहिँ मैले अब हाम्रो करणजीले चाहिँ अझ त्यसलाई चाहिँ भन्नाले क्लियर गरिदिनु होला, 3 अरबभन्दा बढीको सरकारले पनि राजस्व चाहिँ भन्नाले लुज गर्छ। ओभरअलमा चाहिँ नेपालमा लगानीको वातावरण चाहिँ छ। नेपालमा डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुल्ठुला आयोजनाहरू चाहिँ बनाउन चाहिँ सकिन्छ। नेपालमा चाहिँ साँच्चै अपर्च्युनिटी चाहिँ छ है। त्यो सोसियल मिडियामा चाहिँ गरेको चाहिँ नेगेटिभ हिसाबको चाहिँ त्यस्तो चाहिँ होइन है भन्ने म्यासेज दिनलाई पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घले स्ट्रङली लागेको छ।
हुन्छ करणजी, बुझ्यो कुरा चाहिँ ठ्याक्कै बुझ्यो। तपाईँलाई मलाई धेरै स्पेस दियो भने 1 घन्टा लिनुहुन्छ because you love to speak when it comes to automobile. र उहाँले कुराकानी गर्दाखेरि युरो ६को कुरा तपाईँले निकाल्नु भएको थियो र यो युरो ६को मैले पहिलोचोटि प्राइभेट सेक्टरबाट कुरा चाहिँ सरबाट अस्ति नारा अटो सोको उद्घाटन सत्रमा सुनिएको पनि हो, किनभने सरकारले हालै मात्रै युरो ६को मापदण्ड लागू गर्नुपर्छ भनेर घोषणा गर्नुभएको थियो र नारा अटो सोको एज अ गेस्टको रूपमा सरले बोलिरहँदाखेरि चाहिँ यहाँले युरो ६ले लागू गर्नु हुँदैन अथवा नगर्नको लागि यहाँले अनुरोध पनि गर्नुभएको थियो। किन त्यस्तो लाग्यो हजुरलाई? यसको अवस्था के हो? यसले के के ल्याउँथे र नत्र?
अब यहाँले मलाई सजिलो पनि बनाइदिनु भयो। धेरै चिजहरू वास्तवमा हाम्रो नाडाको अध्यक्षजीले धेरै चिजहरू भनिसक्नु भएको चाहिँ छ। अब मैले के भन्न चाहिँ चाहेँ भने उहाँले भनेकै कुराहरूमा मैले अलिकति एड गर्न चाहिँ चाहेँ। हाम्रो माननीय अर्थमन्त्रीज्यू र सचिवज्यूलाई वास्तवमा हामीले धन्यवाद पनि दिइयो यो अर्थमा कि मलाई लाग्छ हाम्रो अघिल्लो वर्षको इबीको चाहिँ जुन भनौँ न हाम्रो जुन रेट भनौँ, यो हिसाबले चाहिँ पोलिसी स्टेबलको हिसाबले जुन उहाँहरूले चाहिँ कन्टिन्यू गर्नुभयो त्यसको हामीले भन्नाले स्वागत पनि चाहिँ गऱ्यौँ, त्यो एकदम राम्रो चाहिँ भयो। तर यो भनिरहँदाखेरि कुनै यो बजेटको एउटा भन्नाले ट्याक्सको रेटमा मात्रै आइजिटी हुनु चाहिँ पोलिसी स्टेबल चाहिँ हो भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। यो चिज चाहिँ हामीले हेर्नुपर्ने चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। जस्तो अघि उहाँले युरो ६को चाहिँ कुरा गर्नुभयो, यहाँले मैले लागू हुनु हुँदैन भनेर भनेको चाहिँ होइन। मैले मेरो भनाइ चाहिँ के थियो भने अटोमोबाइलको हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, जनरली यसको प्र्याक्टिस चाहिँ कस्तो छ भने तपाईँको जस्तो वर्षभरिको चाहिँ अर्डर चाहिँ गर्ने हुन्छ इम्पोर्टरले, वर्षभरिको कति गर्ने हो, 1000, 1200, 1500 वर्षभरिको प्लान हुन्छ। त्यसपछि चाहिँ क्वार्टरली चाहिँ प्लान चाहिँ हुन्छ, क्वार्टरली प्लान हुन्छ र एलसी खोल्ने अथवा पेमेन्ट चाहिँ पठाउने भनेको N+3 अथवा N+2, N+6 त्यसरी एलसी चाहिँ खोलेर वास्तवमा यो भनौँ न यो भेहिकलहरू मगाउने सिस्टम चाहिँ छ। तर हाम्रो अस्ति जुन युरो ६को चाहिँ जुन एउटा डिसिजन चाहिँ भयो त्यो चाहिँ वास्तवमा सरोकारवाला पक्षसँग कसै पनि सँग पनि छलफल चाहिँ भएन जस्तो लाग्छ मलाई चाहिँ। यो बिचमा चाहिँ सायद अब यो अझ हाम्रो अध्यक्षजीले चाहिँ भन्नाले भन्नुहोला। र मेरो भनाइ चाहिँ के थियो भने युरो ६ लागू हुँदैन भन्ने कुरा चाहिँ मेरो भनाइ चाहिँ थिएन। मेरो एटलिस्ट भनाइ चाहिँ के थियो भने युरो ६ लागू हुँदाखेरि माननीय मुख्यमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ खास गरेर अब हाम्रो निजी क्षेत्रबाटै हुनुहुन्छ, उहाँ चाहिँ अझ खास गरेर यो निर्माण व्यवसायसँग चाहिँ पनि ऊ चाहिँ भएको हुनाले अझ उहाँलाई चाहिँ अझ बढी चाहिँ जानकारी हुनसक्छ। युरो ६ लागू भइसकेपछि मैले पाएको इन्फर्मेसन चाहिँ अनुसार चाहिँ करिब करिब 30देखि 40% चाहिँ त्यो युरो ६को जुन अटोमोबाइलहरूको प्राइस चाहिँ बढेर जान्छ। यसको मतलब चाहिँ 30देखि 40% यदि त्यो प्राइस चाहिँ बढ्यो भने तपाईँ इमेजिन गर्नुहोस् त्यो हाम्रो चाहिँ जुन कमर्सियल भेहिकलको चाहिँ वास्तवमा त्यसको कस्ट पनि अटोमेटिक रूपमा चाहिँ भन्नाले बढेर चाहिँ जान्छ र त्यसको ओभरअल चाहिँ भन्नाले इफेक्ट चाहिँ वास्तवमा हाम्रो आम पब्लिकले युज गर्ने, चाहे भन्नाले हाम्रो चाहिँ भनौँ न हाम्रो यो आम पब्लिकमा जुन भनौँ न यो पब्लिक ट्रान्सपोर्ट चाहिँ युज गर्ने भनौँ अथवा हाम्रो चाहिँ सामान ट्रान्सपोर्टको कुरा गरौँ, चाहे हामी चाहिँ कन्स्ट्रक्सनको कुरा गरौँ, डेफिनेटली भन्नाले त्यो कस्ट चाहिँ करिब करिब चाहिँ 30 देखि 40%, अब त्यो म ठ्याक्कै चाहिँ मलाई चाहिँ उ चाहिँ भएन, त्यो लागू गर्दाखेरि त्यसको चाहिँ प्राइस पनि बढेर जाने एउटा कुरा छ। त्यो चाहिँ हामीले कति धान्न सक्छौँ, कति धान्न सक्दैनौँ, हामी कति तयार भयौँ, त्यो नम्बर 1 एउटा चाहिँ त्यो छ। अर्को कुरा मेरो भनाइ चाहिँ के थियो भने अघि हाम्रो करणजीले मलाई चाहिँ सचाउनु भयो, 6+1 भनेर भन्नुभयो। वास्तवमा एलसी चाहिँ खोलिसकेर पेमेन्ट गइसकेको बाहेक अर्डरको चाहिँ भन्नाले जुन नेपालकै लागि भनेर बनाएको भन्नाले अटोमोबाइलको प्रोडक्टहरू चाहिँ जस्तो नेपालकै लागि भनेर बनाएको छ, त्यो बनाएको चाहिँ अटोमोबाइल प्रोडक्टहरू चाहिँ यदि हामीहरूले चाहिँ नलिदिने हो भने त्यो म्यानुफ्याक्चररको जुन हामी नेपालमा चाहिँ इम्पोर्ट चाहिँ गर्छौँ, वास्तवमा उनीहरूको लागि चाहिँ त्यो धेरै ठुलो चाहिँ सेटब्याक चाहिँ हुने एउटा चाहिँ छ। र त्यो मात्र चाहिँ होइन, म यहाँ अर्थ सचिवजी हुनुहुन्छ, करिब करिब मैले अस्ति पाएको करिब 18,000को डाटा चाहिँ सुरुमा चाहिँ भन्नाले चाहिँ उ गरेको सुनेको थिएँ मैले। 3 अरबभन्दा बढीको राजस्व चाहिँ यो एक्जिस्टिङ तयार भएर चाहिँ बसेको जुन इम्पोर्ट गर्नलाई जुन एलसी बोर्डरमा आएर रेडी भएर एलसी खोल्न र सामान इम्पोर्ट गरेर आउने चाहिँ राजस्व करिब करिब चाहिँ मैले अब हाम्रो करणजीले चाहिँ अझ त्यसलाई चाहिँ भन्नाले क्लियर गरिदिनु होला, 3 अरबभन्दा बढीको सरकारले पनि राजस्व चाहिँ भन्नाले लुज गर्छ। त्यो हिसाबमा मैले के भनेको चाहिँ थिएँ भने अब यो 30%देखि 40% कस्ट बढी आउने कुरा त त्यो त अब सरकारले चाहिँ भन्नाले चाहिँ गर्ने कुरा हो, त्यो पछि भन्नाले चाहिँ अब त्यसको इफेक्ट के हुन्छ छुट्टै कुरा भयो। तर मेरो भनाइ चाहिँ के थियो भने कमसेकम चाहिँ त्यो नेपालकै लागि युरो 6 भन्दा पहिला बनाएर जुन तयार भएर बोर्डरमा आएको चाहिँ प्रोडक्टहरू र चाहिँ प्रोडक्सन लाइनमा चाहिँ भएको चिजहरूलाई एटलिस्ट एकपटकलाई चाहिँ युरो 6 भन्दा पहिलाको पनि दिनुपर्छ भन्ने, एकपटकलाई दिनुपर्छ भन्ने चाहिँ वास्तवमा सामान्य प्रधानमन्त्रीलाई वास्तवमा मैले भन्नाले त्यो एउटा यस्तै फोरममा चाहिँ बोलेको थिएँ र सामान्य प्रधानमन्त्रीले यो चाहिँ तपाईँहरू लेखेर दिनुहोस्, हामी अगाडि बढाउँछौँ भनेर माननीय उप प्रधानमन्त्री पनि हुनुहुन्थ्यो।
युरो 6 भन्दा अगाडिका प्र्याक्टिसेसहरू एकचोटि प्रयोगमा ल्याउँ भन्नुभएको थियो यहाँले। हजुर हजुर
अर्थ सचिवलाई अझ सजिलो पनि होला यो विषयमा अगाडि चाहिँ बढाउनलाई। र त्यो चाहिँ मलाई लाग्छ नाडाले चाहिँ माननीय उप प्रधानमन्त्रीलाई पनि अलरेडी लेखिसकेका छ, माननीय वनमन्त्रीलाई र सामान्य प्रधानमन्त्रीकोमा पनि त्यो कुरा अलरेडी गइसकेको हुनाले एकपटकलाई चाहिँ मैले अहिले पनि के भन्न चाहेँ भने त्यो जुन प्रोडक्सन भइसकेको प्रोडक्टहरू र बोर्डरमा आएर चाहिँ बसेको जुन एलसी खोल्न मात्र चाहिँ बाँकी भएको चिजलाई एकपटकलाई दिनुपर्छ भन्ने वास्तवमा मेरो चाहिँ भनाइ थियो। र म यो पोलिसीको चाहिँ कुरा गर्दाखेरि यो ट्याक्सको मात्र चाहिँ कुरा होइन, युरो 6को मात्र चाहिँ कुरा होइन। जस्तो अर्को यहाँले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ भन्नाले जुन यो सरस्वती चाहिँ हेर्दा हामीहरू सबैजनाले भोगेको कुरा के छ भने जो सहज हिसाबले इन्डिभिजुअल गाडीलाई चाहिँ सहज हिसाबले भन्नाले फाइनान्स चाहिँ गर्ने, कमर्सियललाई चाहिँ अझै भन्नाले उ चाहिँ गरेको पनि छ कहिलेकाहीँ। त्यसले गर्दा जस्तो यो एउटा पर्सेन्टेजको पनि कुरा छ, जस्तो इलेक्ट्रिक भेहिकलमा चाहिँ अब यहाँ मनोजी हुनुहुन्छ, मनोजीले अझ बढी चाहिँ उ गराउनु होला। वास्तवमा यो चिजहरू पनि वास्तवमा चाहिँ अलिकति के भने स्टेबल चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। मेरो भनाइ चाहिँ के भने पोलिसी स्टेबल चाहिँ भन्नाले ट्याक्सको रेटमा मात्र चाहिँ होइन, राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ जुन एउटा कर्जा लगानी गर्ने पर्सेन्टेजको आधारमा मात्र होइन, युरो 6को चाहिँ लागू गर्ने नगर्नेको कुरा मात्र होइन, यातायातको जुन दर्ता गर्नेदेखि हरेक चिजमा चाहिँ वास्तवमा चाहिँ पोलिसी स्टेबल चाहिँ हुनुपर्छ भन्ने चाहिँ वास्तवमा अघि हाम्रो करणजीको चाहिँ उसमा अझ एड चाहिँ गर्न चाहेँ।
चन्द्र सरतर्फ लागि यो सरकारी नीति नियम लागू गर्नको लागि अनि नयाँ मस्यौदा तयार गर्नको लागि नाडा एकदम अपफ्रन्टमा आएको देखिन्छ, देखि पनि रहेको हामीले। यो वस्तुगत सङ्घको सहयोगको लागि चाहिँ अहिलेसम्म हामीले महासङ्घले खासै पहल नगरे हो कि जस्तो पनि देखिन्छ। यसमा पनि महासङ्घले क्रियाशील हुनुपर्ने होइन र सर?
धन्यवाद। हाम्रो उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य महासङ्घ अन्तर्गत चाहिँ रहेका सबै वस्तुगत सङ्घहरूका चाहिँ इस्युहरूलाई वास्तवमा हामीहरूले चाहिँ स्ट्रङली अगाडि लग्ने गरेको चाहिँ छौँ। अब तपाईँले भर्खरै मात्र पनि सोध्नुभयो, जस्तो यो युरो 6 जुन लागू गरेको हाम्रो सक्रिय वस्तुगत चाहिँ सङ्घ चाहिँ नाडा चाहिँ हो। वास्तवमा उद्योग वाणिज्य महासङ्घले यसलाई स्ट्रङली भन्नाले यो वस्तुगत सङ्घको मात्र चाहिँ होइन कि वस्तुगत सङ्घले उठाएको चाहिँ इस्यु भए तापनि यो ओभरअल इकोनोमीलाई चाहिँ ओभरअल यो सेक्टरलाई नै असर गर्ने चाहिँ भएको हुनाले यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भनेर हामी भन्नाले स्ट्रङली उठाएको चाहिँ छौँ। र खास गरेर उद्योग वाणिज्य महासङ्घ यहाँलाई चाहिँ यो अटोमोबाइल अथवा नाडासँग मात्र नभएर यहाँले हेर्नुभयो भने यो विगत 2 वर्षदेखि करिब 2 वर्ष जति भयो म उद्योग वाणिज्य महासङ्घमा चाहिँ आएको। यहाँले हेर्नुभयो भने चाहे यो तपाईँले हेर्नुभयो भने जस्तो उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने चाहिँ कुराहरू होस्, चाहे यो अहिले जति पनि कानुनहरू चाहिँ परिवर्तन चाहिँ गर्ने चाहिँ कुरा होस्, चाहे कुनै पनि चाहिँ उसमा चाहिँ वास्तवमा चाहिँ जुन एउटा यो लगानीको वातावरण चाहिँ बनाउने जुन एउटा चाहिँ ट्रेडिसनल कानुनहरूको चाहिँ कुरा होस्, चाहे अहिले एउटा चाहिँ जुन एउटा चाहिँ नेगेटिभ हिसाबको जुन म्यासेज आम पब्लिकमा नेपालमा चाहिँ केही सम्भावना चाहिँ छैन, नेपालको चाहिँ डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर केही हुँदैन भन्ने चिजलाई पनि वास्तवमा हामीहरूले चाहिँ यसलाई चिर्नुपर्छ। नेपालमा साँच्चै सम्भावना चाहिँ छ, नेपालकै डोमेस्टिक पुँजी परिचालन गरेर पनि हामीले चाहिँ धेरै काम गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ वास्तवमा चाहिँ म्यासेज पनि दिनको लागि उद्योग वाणिज्य महासङ्घले सबै हामी चाहिँ निजी क्षेत्रका व्यवसायी संस्थाहरू अन्तर्गतका चाहिँ व्यवसायीहरूलाई चाहिँ इन्भल्भ गरेर Nepal development public limited company भनेर हामीले 10 अरबको एउटा चाहिँ हामीले चाहिँ कम्पनी सञ्चालन गरेको चाहिँ छौँ र त्यसले चाहिँ वास्तवमा काम पनि सुरु गरिसकेको छ। यसको मतलब म यहाँलाई के भन्न चाहेँ भने ओभरअलमा चाहिँ नेपालमा लगानीको वातावरण चाहिँ छ, नेपालमा डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि धेरै ठुल्ठुला आयोजनाहरू चाहिँ बनाउन चाहिँ सकिन्छ। नेपालमा चाहिँ साँच्चै अपर्च्युनिटी चाहिँ छ है, त्यो सोसियल मिडियामा चाहिँ गरेको चाहिँ नेगेटिभ हिसाबको चाहिँ त्यस्तो चाहिँ होइन है भन्ने म्यासेज दिनलाई पनि वास्तवमा उद्योग वाणिज्य महासङ्घले स्ट्रङली लागेको छ र त्यसको वास्तवमा चाहिँ रिजल्ट पनि क्रमशः चाहिँ देखिन सुरु गरेको छ। त्यसले गर्दाखेरि म यहाँलाई के भन्न चाहेँ भने नाडा मात्र चाहिँ होइन, उद्योग वाणिज्य महासङ्घले उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ सबै वस्तुगत सङ्घहरूका चाहिँ इस्युहरू र ओभरअल यो निजी क्षेत्रका चाहिँ इस्युहरू जुन व्यावसायिक यो इकोनोमिक एक्टिभिटी बढाउने इस्युहरूलाई चाहिँ वास्तवमा हामीले चाहिँ एकदम प्राथमिकताका साथ अगाडि बढाएर वास्तवमा त्यसको रिजल्ट पनि देखिएको छ। यहाँले हेर्नुभयो भने अब यहाँ श्रीमान मुख्य सचिव अर्थ सचिव हुनुहुन्छ यहाँ, जस्तो उहाँले वास्तवमा धेरै चिजहरू सायद यो बजेटमा धेरै चिजहरू चाहिँ जस्तो निजी क्षेत्रले चाहिँ दिएको सुझावहरू समेटेर वास्तवमा चाहिँ भन्नाले जुन आयो जुन चिज चाहिँ हामीले प्रशंसा पनि गऱ्यौँ। यसको मतलब चाहिँ के हो भने त्यो सबै चिजहरू वास्तवमा चाहिँ हामीहरूले भन्नाले चाहिँ एडभोकेसी भन्नाले बारम्बार चाहिँ भन्नाले चाहिँ ऊ गरेर हामी चाहिँ गरेको चाहिँ छौँ।
भनेको इन्भल्भ कम्प्लिटली एफएनसिसिआई छ भन्ने कुरा हजुरले गर्नुभयो।
म चाहिँ भन्न चाहिँ चाहेँ।
हजुर, अब लास्टमा श्रीमान सचिवजीले यसलाई क्लोज गर्नुहुनेछ, त्योभन्दा अगाडि एफएनसिसिआईबाट सरले के राख्न खोज्नु भएको थियो त्यो कुरा सुनिहालौँ।
हस् त, हस्, धन्यवाद। मैले अब धेरै चिजहरू त भन्नाले कभर भइसकेको छ। एउटा हाम्रो खास गरेर निजी क्षेत्रको चाहिँ लाई हेर्ने पर्सेप्सन चाहिँ अलिकति चाहिँ चेन्ज भएको छ, तर यो अझै चेन्ज हुनुपर्छ भन्ने चाहिँ लाग्छ। मैले यहाँ यो किन भनिराखेको भने निजी क्षेत्रले दिने चाहिँ सुझावहरू वास्तवमा सधैँ यिनीहरूले चाहिँ उनीहरूको व्यक्तिगत फाइदामा को लागि मात्र दिन्छ भन्ने जुन एउटा पर्सेप्सन चाहिँ छ, which is very wrong. यो चाहिँ यहाँले हेर्नुभयो भने यो जुन हामीले केही वर्ष पहिला जस्तो यो कोभिडको केही समय पहिला यो इम्पोर्ट रेस्ट्रिक्सनदेखि लिएर कतिपय चिजहरू हामीले यो गर्नु हुँदैन भनेर हामी चाहिँ सुझाव चाहिँ दिएको चाहिँ थियौँ, तर त्यति बेला हाम्रो त्यो सुझावहरू सुनिएन अथवा त्यति बेला चाहिँ प्योरली यो यिनीहरूले चाहिँ व्यावसायिक फाइदाको लागि मात्रै उहाँहरूले भनेको छ भन्ने पर्सेप्सन वास्तवमा चाहिँ डिसिजन मेकरहरूको चाहिँ भयो, which is very wrong. र त्यो चिज चाहिँ वास्तवमा अहिले रियलाइज भइसकेको चाहिँ छ। निजी क्षेत्रले चाहिँ दिने सुझावहरू चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रको फाइदाको लागि मात्रै नभएर यो रेभिन्यू बढाउने कुराहरू, ट्याक्सको जुन अहिले बिचमा त वास्तवमा चाहिँ साधारण खर्च चलाउनलाई पनि वास्तवमा चाहिँ ऊ चाहिँ भइरहेको थियो, रेभिन्यू चाहिँ बढाउने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, पूर्वाधार चाहिँ बनाउने कुराहरू, वास्तवमा निजी क्षेत्रले दिने चाहिँ सुझावहरू केवल फाइदाको लागि होइन रहेछ। यो त साँच्चै भन्नाले यो निजी क्षेत्रले त ओभरअल इकोनोमीलाई नै चलायमान बनाउने रहेछ भन्ने त्यो रियलाइज क्रमशः चाहिँ भएको पनि छ। म चाहिँ के भन्न चाहन्छु भने यो अहिले पनि वास्तवमा हामीहरूले जति पनि एउटा संस्थागत रूपमा चाहिँ दिने एक्सेप्सनल बाहेक है, म फेरि निजी क्षेत्रले कहिलेकाहीँ चाहिँ भन्नाले चाहिँ अब को चाहिँ इन्डिभिजुअल इस्युहरू पनि मान्छेले चाहिँ गर्ला, संस्थागत रूपमा चाहिँ दिने हरेक चाहिँ सुझावहरू ओभरअल इकोनोमीलाई चाहिँ बढाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि, यो पूर्वाधार चाहिँ बनाउने र हरेक हिसाबले इकोनोमिक एक्टिभिटी बढाउने केही लागि चाहिँ दिने भएको हुनाले यसलाई अझै वास्तवमा निजी क्षेत्रले दिने चाहिँ सुझावलाई चाहिँ अझ एउटा चाहिँ पोजिटिभ हिसाबले लिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।